निर्मल झरना पानी धरतीमा गङ्गा माताले गड गिफ्टेड उपहार स्वरूप दिएको पवित्र गङ्गा माता जहाँ जेसरी भए पनि अविरल बहिरहनु भएको छ। स्विमिङ पुलको रूपमा तलाउ बनाएर सुसज्जित बनाएर राखिएको छ। पवित्र निर्मल गङ्गा भएकोले सबैलाई पवित्र बनाउनु भएको छ। भगवानले सूर्य नारायण सबैलाई जाडोको बेलामा ममतामय न्यानो कोखमा राखेर हेरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ। एक दिन आइसियुमा बस्ने हो भने मिनिमम एउटा मान्छेलाई 1000-2000 को अक्सिजन चाहिन्छ। त्यो वरुण देवले यो दुनियाँमा सम्पूर्ण प्राणी जगतलाई फ्रीमा दिनुभएको छ। गड गिफ्टेड यस्ता चिजहरू छन् जसले जन्मेर आउँदा केही नल्याए पनि यस धरतीमा आउँदा सबै चिजहरू पाएका छन्। तैपनि मान्छेलाई केले पुगेको छैन कुनी, किन पुगेको छैन कुनी, के भएको छ कुनी, मान्छे यति धेरै क्रोधी, यति धेरै रिसालु, यति धेरै घमण्डी, यति धेरै बदमास बनेर कसैको स्वर्गीय आनन्दलाई, कसैको पवन हृदयलाई घायल बनाएर, क्रोध बनेर, सबको नजरमा नराम्रो बनेर यस धरतीको पवन स्वर्गीय आनन्दलाई हल्लाइदिएर, बिथल दिएर केही गर्न नसक्ने अवस्थामा बनाएको छ। सायद यो राक्षसी प्रविधिले मान्छेलाई कहिलेसम्म के बनाउँछ, न आफू बन्छ, न अरूलाई बचाउँछ, न आफू शान्ति छ, न अरूलाई शान्ति सुख दिन सक्छ। त्यही कारणले यस धरती मातालाई, यस गङ्गा मातालाई, यस पवित्र भूमिलाई सम्झेर सङ्कल्प गरी म सदा सर्वदा राष्ट्रियताको सवालमा, सदा सर्वदा सत्यको सवालमा लाग्नेछु भनी सदा सर्वदा यस धरतीको कल्याणको निम्ति, जनताको कल्याणको निम्ति लाग्नेछु। मेरो ज्यान, मेरो बलिदान, यसमै मेरो बुद्धि विवेक, मेरो भएको अर्थ सम्पत्ति सबै चिजहरू यसमै कुर्बान गर्नेछु भनेर जहिलेसम्म लाग्दैन, जहिलेसम्म मानिसले यो सङ्कल्प गर्दैन, त्यो बेलासम्म न आफ्नो भलो न जगतको भलो हुनेछ, न सुख शान्ति पाउन सक्छ, न केही गर्न सक्छ, अनि जिन्दगी तथा नाम भएर त्यत्तिकै बिग्रिएर जानेछ। यही गर्नको लागि मात्रै पृथ्वीमा मानव आएको हो भने आफ्नो जीवन त प्राणी जगतका कैयौँ प्राणीहरूले, कैयौँ जानवरहरूले पनि निर्वाह गरेका छन्, सन्तान जन्माएका छन्, सत्सङ्गी बनेर लागेका छन्, जीवनशैली विवाहको जसरी मान्छेले गरेका छन् तिनीहरू पनि मेल फिमेल भएर दुई जोडी बिचको सम्बन्ध भएको छ। तर के मानिस फरक बुद्धि भएको कारणले गर्दा उसले केही यस धरतीलाई दिनुपर्ने कुराहरू चाहिँ केही फरक छैन र त्यही कारणले गर्दा मानिसले आफूलाई म को हो के हो भनेर सोचेर बुझेर प्राणीलाई पनि, जगतलाई पनि, जनतालाई पनि कल्याण हुने किसिमको हरेक कर्म गरोस्। त्यस कर्मले स्वर्गको बीजारोपण होस्, स्वर्गीय आनन्द होस्, सुख शान्ति समृद्धि होस्, अमन चैन होस्। यही अमन चैन हुने क्रममा आफूले एउटा सङ्कल्प गरोस्। यसैलाई नै पवित्र आनन्द वृन्दावन भनिन्छ। त्यो वृन्दावन, त्यो राम राज्यको निर्माण गरोस्। सबैलाई यही नयाँ वर्षको शुभकामना। नयाँ वर्षले यस्तै बुद्धि सद्बुद्धि दिएर अमन चैनको बाटोबाट लागोस् र देशमा सुशान्ति छाओस्, सुशान्तिले सबैको मङ्गल होस्, जय होस् भन्दै मैले यस शुभकामना देश नेपालको लागि, सुख शान्ति र समृद्धिको लागि, सबै जनकल्याणको निम्ति, राष्ट्र कल्याणको निम्ति होस् भन्ने कामना गर्दछु। हस्त धन्यवाद।